सन्दीपको समर्थन गर्दै गर्दा धेरैले प्राय सोध्ने प्रश्न, गौशाला 26 को ठाउँमा तपाईँको दिदीबहिनी भएको भए के गर्नुहुन्थ्यो? तर आज म तपाईँलाई सोध्छु, यदि सन्दीप लामिछानेको ठाउँमा तपाईँको दाजुभाइ भएर यसरी निर्दोष हुँदा हुँदै यति लामो समय फसाएर राखेको भए तपाईँ के गर्नुहुन्थ्यो?
क्या बात है सर, क्या बात है सर।
अमेरिका र वेस्ट इन्डिजमा हुन लागिरहेको T20 world cup खेल्नको लागि नेपाली क्रिकेट स्टार सन्दीप लामिछाने आज अमेरिकातर्फ प्रस्थान गर्दैछन्। तर यही बीचमा यता माइती घर मण्डलामा भने महु गौशाला 26, हामी पनि गौशाला 26। सन्दीपले उच्च अदालतलाई पैसाको खोलो बगाएर किन्यो, बलात्कारीलाई उन्मुक्ति दिन पाइँदैन भन्दै विभिन्न खाले आन्दोलनहरू भइरहेको छ। आजको यस भिडियोमा सडक, सञ्जाल र मिडियाबाट गौशाला 26 को समर्थन गर्ने समर्थकहरूलाई केही प्रश्नहरू गर्न चाहन्छु, तर त्योभन्दा अगाडि यी कुराहरू हेर्नुहोस्।
सन्दीप लामिछाने जस्तो कलङ्क, राष्ट्रकै कलङ्क, गौशाला 26 लाई न्याय दे। बलात्कारीलाई संरक्षण गरेको संस्कृति मुर्दाबाद।
यहाँ हाम्रो राजनीति पनि पितृसत्तावादी छ, हाम्रो अदालत पनि पितृसत्तावादी छ, हाम्रो संस्कृति पनि पितृसत्तावादी छ।
सन्दीप लामिछानेले अदालत किन्न सक्ने वा किन्न मिल्ने भएको भए हिजोको दिनमा काठमाडौँ जिल्ला अदालतले उनलाई किन सजाय तोक्यो? अर्थात् सन्दीपले पैसाको खोलो बगाएर काठमाडौँ जिल्ला अदालतलाई किन किन्न सकेन? गौशाला 26 माथि साँच्चै अन्याय भएकै हो? अर्थात् काठमाडौँ जिल्ला अदालतले भने जस्तै उनी सामान्य वा गरिब घर परिवारको हो भने उनले एकभन्दा धेरै जन्मदर्ता बनाउने हैसियत कसरी राख्यो र आफूलाई जबरजस्ती नाबालिका प्रमाणित गर्न खोजेर सन्दीप लामिछानेलाई लामै समय जेल हाल्ने प्रपञ्च किन रचियो? गौशाला 26 ले कृत्य प्रमाण अर्थात् आफूले आफूलाई नाबालिका भनी झुटो जन्मदर्ता पेश गरेको पुष्टि जिल्ला र उच्च अदालत दुवैले गरिसकेको छ। तर पनि उनीमाथि सरकारी कागज कृत्य गरेको मुद्दा आजको दिनसम्म किन र के कारणले चल्न सकिरहेको छैन? आरोप पुष्टि नै नभएको बेला म प्रहरीमा आत्मसमर्पण गर्छु भनेर नेपाल आएका एक राष्ट्रिय खेलाडीलाई एयरपोर्टबाटै आतङ्ककारी जस्तै गरी हतकडी किन लगाइयो? बलात्कारको वास्तविक परिभाषा के हो? निर्मला पन्त जस्तोलाई बलात्कार भन्ने कि गौशाला 26 जस्तोलाई? अब अन्तिम प्रश्न नेपालका केही मै हुँ भन्ने मिडियाहरूलाई। हिजो जिल्ला अदालतले सन्दीपको विरुद्धमा फैसला गर्दा ठिक, अनि अहिले उच्चले सन्दीपको पक्षमा फैसला गर्दा गलत कसरी भयो? यस्तै अर्को गौशाला 26 ले सरकारी कागज कृत्य गरेको र उनीमाथि अहिलेसम्म कुनै पनि किसिमको कानुनी कारवाही नभएको विषयमा तिमीहरूको पत्रिका र समाचारको हेडलाइन किन बन्दैन, किन आउँदैन? यस्तै अर्को हिजो सन्दीपलाई आरोप मात्रै लागेको समयमा अर्थात् अदालतले कुनै पनि किसिमको पुष्टि नै नगर्दा पनि बलात्कारीको ट्याग लगाउँदै ठुला ठुला हेडलाइन राख्ने तिम्रा समाचार माध्यमहरूले आज उच्च अदालतले सन्दीपलाई सफाई दिँदै गर्दा आफूले आफूलाई आत्मआलोचना गर्न किन सक्दैनौ? यस्तै गौशाला 26 को जस्तै केस अहिले शोभा पाठकको पनि आएको छ। गौशाला 26 को लागि र सन्दीपको विरुद्ध निरन्तर चल्ने तिम्रो कलमहरू शोभा पाठकको लागि र महेश बस्नेतको विरुद्धमा किन चल्न सकिरहेको छैन? महिलामाथि भएको अन्यायको विरुद्ध साँच्चै नै निष्पक्ष रूपमा तपाईँहरूले आवाज उठाउनुहुन्छ भने त्यसको लागि हामी हृदयबाट सपोर्ट गर्न चाहन्छौँ र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। तर सन्दीप र गौशालाको केसमा भने यी मैले माथि सोधेका प्रश्नहरू एकपटक आफैले आफूलाई गर्नुहोस् र तपाईँको अन्तरात्माले के भन्छ त्यो पछि मात्रै तपाईँले गौशाला 26 या सन्दीपको विषयमा बोल्नु उपयुक्त हुनेछ। सधैँ महिला मात्रै अन्यायमा पर्दैन, सधैँ आँसु झार्नेले मात्रै न्याय पाउँदैन भन्ने कुरा उच्च अदालत पाटनले देखाइदिएको छ। खैर, अझै पनि सबैको लागि सर्वोच्च अदालतको ढोका खुल्ला नै छ, तर यी माथिका प्रश्नहरूको जवाफ नपाउन्जेलसम्म म सधैँ सन्दीपको पक्षमा बसेर उभिनेछु र सन्दीपको पक्षमा नै बहस गर्नेछु, सन्दीपको पक्षमा नै कुरा गर्नेछु।